हेलो साथीहरू, आज म अमलाको अचार हाल्न गइरहेकी छु। अमलाको अचार हाल्नको लागि म 1 केजी जति अमला लिएकी छु। अमलालाई म सफा पानीले मजाले पखाल्छु। सबै अमलालाई म पखालेर नाङ्लोमा राखिसके। अब म 2 घण्टा जति घाममा सुकाइदिन्छु।
2 घण्टा भइसक्यो, अमला पनि सुकिसकेछ। कराही बसाले, कराहीमा तोरीको तेल हाले। अब अमलालाई एकछिन चलाएर म अमलालाई पकाउँछु। ल साथीहरू हेर्नुस्, अमला पनि पाकिसक्यो। ल साथीहरू हेर्नुस् त, यो शुद्ध तोरीको तेलमा कस्तो राम्रो मजाको फिज आउँदैछ। साथीहरू यतिको पाकिसक्यो। अब म यसमा 1 चम्चा जति बेसार एड गर्छु। बेसार एड गरिसके अब म एकछिन मजाले अझै पकाउँछु अमलालाई। ल हेर्नु साथीहरू, अमला पाकिसक्यो। अब म एउटा आरीमा राख्दैछु सेलाउनको लागि। एकछिन सेलाओस्, त्यतिन्जेल म मसला तयार पार्दैछु। मसलाको लागि कराही तातिसक्यो। अब म यति जति मेथी हाले। अब एकछिन मेथीलाई चलाउँछु। मेथीलाई एकछिन भुट्छु। ल यतिको जति म रातो पारिसके। अब यसमा जिरा हाल्छु, धनियाँ, सोप हाले। अब सबैलाई एकछिन जति म भुट्छु। ज्वानो हाल्छु, यति जति तोरी। अब सबैलाई म एकछिन अझै लो फ्लेममा भुटे साथीहरू। अब म ग्राइन्डर जारमा राखेर मसला चाहिँ ग्राइन्ड गर्छु। घुइँ पारेर मसला चाहिँ खस्रो नै पिसेकी छु। 1 चम्चा नुन, 1 चम्चा खुर्सानीको धुलो, थोरै आधी चम्चा जति बिरे नुन, थोरै कालो जिरा अनि लास्टमा चाहिँ थोरै हिङ पनि हाल्छु। अचारमा भित्रसम्म छिरोस् भनेर मजाले म मिक्स गर्छु। ल साथीहरू हेर्नुस् कस्तो मिठो अचार छ। यो अचार आजदेखि खाँदा पनि हुन्छ। साथीहरू अब म एउटा सिसाको भाँडो लिएछु। सबै अचार चाहिँ त्यो सिसाको भाँडोमा हाल्छु। सिसाको भाँडोमा हालेको अचार राम्रो हुन्छ अनि छिटो पनि बिग्रिँदैन। तपाईहरूलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।